खाद्य वस्तुहरू जनताले खानु भएन, त्यो कुराको पनि हामीले राम्रोसित अनुगमनको कुरालाई अगाडि बढाउँ र बजार भाउको कुरालाई कायम राख्नको निम्ति र कृत्रिम अभाव सिर्जना हुन नदिनको निम्ति उत्तिकै हाम्रो ध्यान केन्द्रीकृत हुन जरुरी छ। जति जति बेला अनि अब त्यो दसैँ तिहार लाग्छ, तेलका मूल्यहरू बढाउने अनि चिनीका मूल्यहरू बढाउने यस्ता खालका परिपाटी जुन छन् त्यो यत्तिकै गोदाममा सामान छ तर छैन भन्ने बहानाबाजी गराएर जनतालाई दुःख दिने खालको जुन परिपाटी छ त्यसको अन्त्य गर्नु जरुरी छ र अनुगमनको बाटोलाई पनि यहाँहरूले अलि कडाइपूर्वक अगाडि बढाउनको निम्ति मैले यहाँ समक्ष आग्रह गरेँ।